हामीले पनि जनसेवामा, गरिब दुखीको सेवामा लाउनुपर्छ। तर आशीर्वाद दिएर मेरो 5 तला बिल्डिङ हुनुपर्छ, मेरो 4-5 वटा गाडी हुनुपर्छ, मेरो मात्रै हुनुपर्छ भन्नेमा चाहिँ जानु हुँदैन। अनि तपाईँले अरूलाई दिनुहोस्, आफ्नोमा आइहाल्छ। अनि जब कुनै पनि मुख्यमन्त्रीले उभिएर जब आदेश दिन्छ, यो घोषणा मात्र होइन, यसको कार्यान्वयन हुनु चाहिँ हर हालतमा पनि काम हुनु। किनभने कहिले पनि सङ्घ सिटलाई सिट मान्थेन, सङ्घ सिटलाई चाहिँ निर्वाचन क्षेत्र मान्थेन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि सङ्घलाई पनि एउटा निर्वाचन क्षेत्र मान्छ। अनि सङ्घमा भोट हाल्ने हाम्रो अति आदरणीय लामाहरूलाई पनि हामी मान सम्मान गर्दै अरू निर्वाचन क्षेत्रले जति पनि योजना पायो, जस्तै घर बनाउने योजना, च्यादर, आमा योजना, नोकरी जति पनि पाउने जम्मै सङ्घलाई पनि हामीले छुट्याएर दियौँ। फुदुङ गुम्पा कहिले पनि बनेन, 34 करोडको गुम्पा बनिन्छ भनेर सोचेको पनि थिएन। हामीले बनायौँ, बनिँदैछ, तर यहीँबाट कतिजनाले केही गरेन भन्ने पनि छ, जसलाई हामीले सबकुछ गर्यौँ। आज हिसाब किताब गर्यो भने सबैको बदनाम होला है फेरि। धेरैजना धुइरो उठ्छ, अनि तपाईँहरू धुइरो उठ्नुभयो, तर सत्यको जहिले पनि जित हुन्छ। त्यो कि लामा साहब हार्यो भने जम्मै एमएलए हार्छ। रिम्बुचेहरूको आशीर्वाद छ, गुम्बाको आशीर्वाद छ। दुई चारजना हारिसकेको थिएन होला है, आरिस गरेर हराउन ट्राई गर्यो, तर आज जसले हराउने ट्राई गर्यो उनीहरू आज पछताउँदैछ है, पछताउँदैछ। दुई चार कुराहरू हामी सरकारको तर्फबाट गर्नुपर्नेछ। एउटा चाहिँ रोडको निर्माण, जो कार्पेटिङ माथि आउने, जो चाहिँ मेन रोड, जो चाहिँ नेसनल हाइवे अधीनस्थ छ, नेसनल हाइवेले यसको निर्माण कार्य गर्छ भनेदेखि, तर जब चाहिँ यो मेन रोडदेखि माथि फिडर रोड आउँछ, यहाँसम्म आउन काम हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर है रोड एन्ड ब्रिजेस पनि यहाँ हुनुहुन्छ। उहाँले यसलाई तुरुन्त भन्दा तुरुन्त, झट्टै भन्दा झट्टै यसको कार्पेटिङ गर्ने काम चाहिँ गर्ने म तपाईँलाई आदेश दिन चाहन्छु। अनि जब कुनै पनि मुख्यमन्त्रीले उभिएर जब आदेश दिन्छ, यो घोषणा मात्र होइन, यसको कार्यान्वयन हुनु चाहिँ हर हालतमा पनि काम हुनु। किनभने यत्रो गुम्बा बनेपछि यहाँ आउने टुरिस्ट भोलि पाहुना आउला, हाम्रो अतिथि आउला, कहीँबाट आउला है, विश्वबाट कुनै पनि जग्गाबाट आउला, त्यति बेला हाम्रो रोडको कन्डिसन देख्यो भने उहाँहरूलाई केही अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो रोडको निर्माण गर्ने काम तपाईँहरूले गरिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ, मैले बताइरहनु परेन। तपाईँहरूको आशीर्वादले गर्दाखेरि 2019मा हामीले सरकार बनायौँ या सरकार हामी गठन गर्न हामी सक्षम भयौँ। अनि सरकार गठन गरेपछि हामीले जुन प्रकारले सरकार जिम्मा लियो, त्यति बेला सरकार 2019मा सरकार जिम्मा लिँदाखेरि लथालिङ्गै परेको सरकार थियो है। त्यति बेला लथालिङ्गै भएको व्यवस्था थियो। त्यो व्यवस्थालाई हामीले सुधार्दै सुधार्दै सही गर्यौँ। बुद्ध गयामा हामीले तपाईँको गेस्ट हाउसको पुनर्निर्माण गरेर हामीले नयाँ बनायौँ। अनि विभिन्न मूर्तिहरू हामीले बनाउँदैछौँ। हाम्रो पुरा धमाधम काम गर्दैछौँ हामीले। प्रत्येक गुम्पाको स्कुलहरूमा मोनास्टिक टिचरहरूको नियुक्ति छ। तर हामीले खालि क्यान्डिडेट भनेको चाहिँ गुम्पालाई उहाँहरूको खुसीमा चलाउनु पर्ने धन राशि मात्रै 150 करोड भन्दा बढी हामीले वितरण गर्यौँ। अनि त्यसपछि कहिले पनि सङ्घ सिटलाई सिट मान्थेन, सङ्घ सिटलाई चाहिँ निर्वाचन क्षेत्र मान्थेन, खालि 31वटा निर्वाचन क्षेत्र मात्रै मान्थ्यो। किनभने यो यसै फिजिकली हेऱ्यो भने सबै निर्वाचन क्षेत्र मिलाएर एउटा निर्वाचन क्षेत्र छ। त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि सङ्घलाई पनि एउटा निर्वाचन क्षेत्र मान्छ। अनि सङ्घमा भोट हाल्ने हाम्रो अति आदरणीय लामाहरूलाई पनि हामी मान सम्मान गर्दै अरू निर्वाचन क्षेत्रले जति पनि योजना पायो, जस्तै घर बनाउने योजना, च्यादर, आमा योजना, नोकरी जति पनि पाउने जम्मै सङ्घलाई पनि हामीले छुट्याएर दियौँ। पहिला दिन्थेन, किनभने म पनि 1994देखि 97सम्म, 1994देखि 1997सम्म नभएको होइन है फेरि। अनि फुदुङ गुम्पा कहिले पनि बनेन, 34 करोडको गुम्पा बनिन्छ भनेर सोचेको पनि थिएन। हामीले बनायौँ, बनिँदैछ, तर यहीँबाट कतिजनाले केही गरेन भन्ने पनि छ, जसलाई हामीले सबकुछ गर्यौँ। आज हिसाब किताब गर्यो भने सबैको बदनाम होला है फेरि। धेरैजना धुइरो उठ्छ, अनि तपाईँहरू धुइरो उठ्नुभयो, तर सत्यको जहिले पनि जित हुन्छ। त्यो कि लामा साहब हार्यो भने जम्मै एमएलए हार्छ।
लामा यो 24मा भने म पनि हार्छु, सबै हार्छ भने, किनभने उहाँले हामीले जति पनि गुम्बा, जति पनि अरू धर्म मन्दिरदेखि लिएर सबै सबै विषयमा हामीले काम गरेको थियौँ भने कसरी उहाँ हार्न सक्छ? उहाँलाई त रिम्बुचेहरूको आशीर्वाद छ, गुम्बाको आशीर्वाद छ। दुई चारजना हारिसकेको थिएन होला है, आरिस गरेर हराउन ट्राई गर्यो, तर आज जसले हराउने ट्राई गर्यो उनीहरू आज पस्ताउँदैछ है, पस्ताउँदैछ, पस्ताउँदैछ है। मैले एकदमै नजिकको बनाउ मलाई अप्ठ्यारो लाग्यो है। मैले एकदमै नजिक क्लोजली मैले बहुत सघाएको, के के सघाए सघाए है, तर पनि उहाँहरूले हराउनुपर्छ भन्ने भयो। तर उहाँहरू सबैजना बिग्रे, किनभने हामी सत्यको वर्तमान सरकार चाहिँ खालि घोषणा मात्रै गर्ने सरकार होइन, हामी चाहिँ काममा हामी विश्वास गर्ने सरकार भएकोले गर्दा हामीले काम गर्यौँ र विभिन्न कामहरू हामीले गरेका छौँ भनेदेखि आज रिम्पोचेको आशीर्वादमा यत्रो ठुला गुम्पाको, यति ठुलो गुम्पाको निर्माण भएको छ। अनि पायो भने पनि यति सोच्नुपर्छ पार्टीको कार्यकर्ताले, पार्टीले मलाई भुलेको छैन रहेछ, पार्टीले मलाई सम्मान दियो भन्ने सम्झिनुपर्छ। र आज हेर्नुहोस्, सङ्घ विधायकलाई हामीले मन्त्री पदमा उहाँलाई राख्दाखेरि उहाँको निम्ति होइन, तर तमाम जसले उहाँलाई भोट हाल्नुभयो, तमाम अति आदरणीय लामाहरूलाई एउटा सम्मान दिने हामीले काम गरेका छौँ है। यो चाहिँ हामीले वर्तमान सरकारले गरेको छ। र विशेष गरेर अरू म कुराहरू गर्न चाहन्न, किनभने हामी आज हाम्रो रिम्पोचेहरूको आशीर्वाद लिनका निम्ति आएका छौँ र उहाँ यति धेरै रिम्पोचेहरू यहाँ हुनुहुन्छ भनेदेखि हामी सबैजनाले आशीर्वाद लिएर मात्रै हुँदैन, आशीर्वाद लिएर जाने अनि त्यो आशीर्वादलाई चाहिँ जनसेवामा परिणत गर्ने है। आशीर्वाद लिएर म नै खानुपर्छ, मै हुनुपर्छ, मेरै घर बनिनुपर्छ भन्ने होइन। रिम्पोचेहरूको आशीर्वाद लिएपछि चाहिँ हामीले उहाँहरूको जुन त्याग छ, आज जति पनि रिम्पोचे हुनुहुन्छ उहाँहरू कति त्याग गर्नुहुन्छ, उहाँले सब आफ्नो घर संसार बिर्सेर है तपाईँको विश्वको सेवामा उहाँ लागि पर्नुहुन्छ, उहाँले प्रचार प्रसारमा लाग्नुहुन्छ, उहाँले धर्मको प्रचार प्रसारमा लाग्नुहुन्छ भनेदेखि रिम्पोचेहरूको आशीर्वाद पाएपछि हामीले पनि जनसेवामा, गरिब दुखीको सेवामा लाउनुपर्छ। तर आशीर्वाद लिएर मेरो 5 तला बिल्डिङ हुनुपर्छ, मेरो 4-5 वटा गाडी हुनुपर्छ, मेरो मात्रै हुनुपर्छ भन्नेमा चाहिँ जानु हुँदैन। अनि तपाईँले अरूलाई दिनुहोस्, आफ्नोमा आइहाल्छ, अरूलाई दिनुहोस् त आइहाल्छ त। है तपाईँले हात बाँध्नुभयो भने केही पनि अट्दैन, हात खुल्ला गर्नुहोस् त जम्मै कुरा अटिन्छ, खुल्ला गर्नुहोस् अटिन्छ, मुठी पार्नुहोस् त। अनि तपाईँले यसो विचार गर्नुहोस् त, जसले मुठी पार्छ उसकोमा त्यति हुँदैन, जसले खुल्ला हात गर्छ उसकोमा जहिले पनि भइरहन्छ। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र जति पनि सिक्किम भित्रका विभिन्न निर्वाचन क्षेत्रहरूबाट आउनुहुने अति आदरणीय जनसमुदायलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म जानभन्दा अघि परम पावन काब्जे खोचेन रिम्पोचेज्यूलाई म भन्न चाहन्छु, अनि कुनै पनि गुम्पाको यदि काम गर्नु पर्यो भनेदेखि सरकार तपाईँहरूको समक्षमा खडा छ, हामीलाई खालि आज्ञा दिनुहोस्, हामी गर्नको निम्ति तयार पनि छौँ। यो हामीलाई।